नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, दशैं लागेको छ। दशैं लाग्दै गर्दा नेताहरूलाई, कार्यकर्तालाई, आम नेपाली जनतालाई खुसियाली छाउन पर्ने हो, तर त्यो अवस्था छैन। जसले आन्दोलन गर्यो भदौ 23 र 24 गते, त्यो समूह पनि खुसी छैन। देश यति बेला साँच्चीकै भन्ने हो भने पिरमा छ, के हुने हो भन्ने नै थाहा छैन। तात्कालीन समयको सरकारको सहभागी दल नेपाली कांग्रेस र त्यसको नेतृत्व त्यही आन्दोलनका क्रममा कुटियो। अहिले त्यो नेतृत्व उपचार गराइरहेको छ अस्पतालमा। तर अहिले जेनजीको आन्दोलनपछि निस्किएका जुन भाषाहरू छन्, अभिव्यक्तिहरू छन् र जुन दीर्घकालीन सोचका कुराहरू छन्, पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा र नेतृत्व हस्तान्तरणको कुरा, यो विषय हरेक दलमा उठेको अवस्था छ। बुढाखाडाले पार्टी कब्जा गरे र जो सक्षम छ उसलाई माथि आउन दिइएन। अब के गर्ने त? परिस्थिति यो छ, समय अनुसार चल्नुपर्छ। नेतृत्व हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने कि रूपान्तरण गर्ने, कि विशेष महाधिवेशन बोलाएर नेतृत्व नै कसले पाउँछ त्यसले नै हाँक्ने भन्ने अहिले हरेक दलमा यो विषयले प्राथमिकता लिएको अवस्था छ। आज म नेपाली कांग्रेसका एकजना ती नेतासँग कुराकानी गर्नेछु जसले विगतदेखि तात्कालीन सरकारको आलोचना गर्दै आउनुभयो र अहिलेको जेनजी आन्दोलन, तात्कालीन सरकार र अहिले बनेको अन्तरिम सरकार र आगामी निर्वाचनका बारेमा उहाँको धारणा के छ। आज म नेपाली कांग्रेसका नेता जगदिशनरसिंह केसीसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ त के भन्नु, अब ठिकै
ठिक छ त के भन्ने, ठिकै छ। खुसी पनि छैन, दुखी पनि छैन। यो हुन पर्ने थियो भयो भन्ने छ कि नहुन पर्ने भयो भन्ने छ?
होइन, म दुखी छु। किनभने अब यसमा म जतिको मान्छेले खुसी पनि छैन दुखी पनि छैन भन्न मिलेन। खुसी त हुने कुरै भएन, देश खरानी बनेको छ। अब जुन परिस्थिति घटना घट्यो त्यो कसैले आकलनै गर्न सकेको अवस्था पनि होइन। सिँगै सरकार चलाउने प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सरकारका विभिन्न संयन्त्रहरूले यो अत्तोपत्तै नभए हो कि अथवा कुनै किसिमले अत्तोपत्तो भइकन जानकारी भइकन यसलाई सतर्कताका साथ अगाडि बढ्न नसक्या हो, त्यो उहाँको कुरा हो। तर जेनजी आन्दोलनका लक्ष्य मैले तपाईँसँग धेरै इन्टरभ्यू लिँदाखेरि मैले बोल्दै आएको चिज, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। अन्तिममा उहाँको थप के थियो भने सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जाल खोलिनुपर्छ। बिचरा ती जेनजी पुस्ताका युवाहरूले मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ र सामाजिक सञ्जाल खोलिनुपर्छ भनेर एउटा कस्तो भने उहाँलाई मैले अहिले भन्दाखेरि के शब्द प्रयोग गर्नु, अत्यन्त सोझो पाराले माइती घरबाट अलिकति बानेश्वरसम्म जुलुस जाने, त्यसले सरकारलाई एउटा दबाब दिने, सामान्य दबाब दिने। उनीहरूले यो किसिमको घटना घट्छ भने भए त्यो आन्दोलन, त्यो पुस्ताले त्यो आन्दोलनै घोषणा गर्दैन थियो। उहाँहरू पनि जसरी आन्दोलन घोषणा गर्नुभयो त्यो प्रहरीको ब्यारियर तोड्ने काम भयो, उहाँले त्यो तोड्ने पनि उहाँहरूको लक्ष्य थिएन। त्यो पुस्ताले त्यहाँसम्म पुग्ने, फर्केर माइती घर फर्किने, आफ्नो आन्दोलनका दुई चारवटा एजेन्डाहरू त्यहाँ कोही नेतृत्व गर्ने कसैले आफ्नो कुरो राख्छ, त्यसपछि एक दुई दिन त्यसरी नै अघि बढ्ने थियो। तर 81 घटना कहाँ पुग्यो भने अब कहाँबाट कसको पेनिट्रेसन भयो, अब यो चिज उहाँहरूले पनि यसलाई अत्यन्त गम्भीरताका साथ बुझ्नै होला, बुझ्न बाँकी नै छ। अहिले उहाँहरूको विभिन्न ढङ्गबाट विभिन्न त्यो समूहका साथीहरूबाट आएका प्रतिक्रियाहरू पनि छन्। अब यो 24 घन्टाको बिचमा देश खरानी बन्यो। माओवादी 10 वर्षको सशस्त्र द्वन्द्वमा 15 वर्ष पछाडि धकेलिएको देश अहिले यो 2 दिनको आन्दोलनले 30 वर्ष धकेलियो। त बिचरा निर्दोष हुँदाहुँदै कुनै नेतृत्व गर्ने आफ्नो समूहमा नेतृत्व गर्ने व्यक्ति पनि वास्तवमा देखिया छैन। अर्काले पेनिट्रेसन गर्यो, घुसपेट गर्यो, जसले जे गर्न लक्ष्य राखेको थियो त्यसको लक्ष्य पुरा भयो। जस्तो तपाईँलाई मैले यहाँ अहिले भन्दाखेरि पूर्व प्रधानमन्त्री प्रचण्डले एक हप्ता अगाडि भाषण गर्नुभयो, सिंहदरबारदेखि संसद भवन बालुवाटारसम्म लाखौँ जनताले घेर्नेछन्, यो दसैँ पनि बित्न पाउँदैन भन्नुभयो। अब हामीले त्यो भाषण सुन्यौँ, अब यो गफै त हो नि प्रचण्डको भन्ने भयो। दुर्गा प्रसाईले के बोल्नुभयो भने उहाँहरूलाई हेलिकप्टर चढ्न पनि फुर्सद पाउनुहुन्न भनेर भन्नुभयो। अनि लिङ्गदेलजीले हेलिकप्टरसम्म चढ्न चाहिँ हामी दिन्छौँ भन्नुभयो। यो तिनवटा अभिव्यक्ति अहिले पनि विभिन्न फुटेजहरूमा जीवित छ। अब त्यसको पछाडि केही दिन अगाडि प्रचण्ड जेलमा गएर रविजीसँगको उहाँको वार्ता र छलफल के हो, किनभने त्यो पनि अत्यन्त यो अहिलेको पछिल्लो चरणमा गम्भीर कुरा आयो। उहाँको छलफल यसै सन्दर्भमा पनि जोडिया हुनसक्छ भन्ने कुरा पनि आम पब्लिकले अहिले अब समय इतिहासले भोलि आउँछ त अहिले त्यो पो के हो भन्ने प्रश्न उठेका छन्। यी सबै चिजले घटनाक्रम यहाँ पुग्यो र एकैचोटि 19जना जेनजी समूहका जो युवाहरूले वीरगति
त्यसै दिन भन्नुहोस् न, त्यसै दिन
पाउनु पर्यो त्यसै दिन। यो अत्यन्त दुःखद घटना हो। म पनि हेर्नुहोस् अब आन्दोलनबाटै यो ठाउँमा आइपुगेका मान्छे हुँ, किनभने मलाई हामी चाहिँ नेतृत्व गर्ने नेताहरूले आन्दोलनमा घुसपेट हुन्छ भन्ने पनि बुझिया हुन्थ्यौँ। कसैले घुसपेट भयो भने त्यो त त्यता दायाँ बायाँ अगाडि पछाडि सबैलाई त्यो हेर्थ्यौँ। जस्तो मैले गोङ्गबुकै आन्दोलनमा मैले नेतृत्व गरेँ, त्यो रूपसागर मोक्तानको घरबाट गोली चल्यो, गोली चलेपछि म चोकमा थिएँ अनि सबै भिड त्यो घर जलाउने भनेर गयो। अनि मलाई खबर आएपछि म दौडिँदै गएर त्यहाँ यो घरमा घर त दोषी होइन, यहाँ बस्ने कसैले गोली चलायो होला, त्यसलाई कानुनी दायरामा ल्याउने समयले ल्याउँछ, अहिले यो घर जलाउने काम नगर्नुहोस् भन्दा म माथि पनि एट्याक हुन खोज्यो। खोज्दा पनि मैले घर जलाउन दिइनँ। ल ल तपाईँ को हो तपाईँ यो घर जलाउने? अब किन त्यो घर जल्दा त्यो घरको छिमेकी 10वटा घर जल्छ भन्ने कुरा पनि हो, त्यो लिडरसिपमा काम भएको
भनेको त्यहाँनिर टिममा काम भएको थियो, लिडरसिपमा काम भयो। पर्खनुहोस्, यो तपाईँले मैले अब म जोड्न खोजेको, तपाईँले अघि प्रचण्डको कुरा गर्नुभयो, राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो, दुर्गा प्रसाईको कुरा गर्नुभयो, रवि लामिछानेको कुरा गर्नुभयो, घुसपैठको कुरा पनि गर्नुभयो, तत्कालीन प्रधानमन्त्रीले पनि निवर्तमान प्रधानमन्त्रीले पनि त्यही कुरा गरिराख्नु भएको छ। हामी कति दोषी छैनौँ, सरकार एकदम राम्रो छ भन्न खोज्या हो तपाईँले तत्कालीन सरकार?
होइन। सरकार राम्रो छ त एक इन्च पनि भन्न सकिँदैन, सरकार त नालायकै हो। यस्तो नालायक मैले त धेरै पटक भनेको थिएँ, सरकारमा बस्नेले दम्ब घमण्ड देखाउने होइन, कहिले पनि दम्बले देश चल्दैन। एउटा उखान छ नि, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। त्यो प्रधानमन्त्री भन्ने पद भनेको फलेको वृक्ष हो, त्यसले जहिले पनि जनतासँग झुक्नुपर्छ, तल्लो तहको कार्यकर्तासँग झुक्नुपर्छ, उहाँहरूको कुरो भावनालाई सुन्नुपर्छ। कोही सुन्नै तयारै छैन। सुन्न तयार भएको भए यो घटनै नघट्न सक्थ्यो।
प्रदर्शन, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र आत्मसात गरेको कङ्ग्रेस हो नि, होइन र?
हो,
23 गतेको घटनालाई लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र यो व्यवस्थाको हामी हिमायती हौँ, हामी अग्रगमनका लागि अगाडि बढेका छौँ, जनताका लागि हामी एकदमै राम्रो सोच्छौँ भन्ने कङ्ग्रेस एमाले भनेर चाहिँ आम जनताले बुझे त?
सुन्नुहोस् न, अब यसमा के छ भने लोकतन्त्रको विकल्प कुनै पनि तन्त्र हुन सक्दैन, प्रजातन्त्रको विकल्प अप्रजातन्त्र हुन सक्दैन। प्रजातन्त्र प्रजातन्त्र हो, लोकतन्त्र लोकतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र यो देशमा छ। तर उही कहिलेकाहीँ के छ भने बाँदरको हातमा नरिवल दियो भने के हुन्छ नि भन्ने भन्छन् नि, बाँदरको हातमा नरिवल भन्छन् नि। यो राज्य सञ्चालन गर्ने शासकमा यति ठुलो घमण्ड चढ्यो, किनभने काङ्ग्रेस र एमालेको सुन्नुहोस्
पख्नुहोस् न, शासकमा घमण्ड त चढ्यो, त्यसलाई ब्यालेन्स गर्न त कङ्ग्रेस थियो नि।
सुन्नुहोस् होइन, हामीले नेपाली, सुन्नुहोस्, नेपाली कङ्ग्रेसले 22 गते कार्य सम्पादन समितिको बैठक बस्यो। कार्य सम्पादन समितिको बैठक बस्दाखेरि त्यहाँ अर्जुन नरसिंह केसी, गगन थापा, विश्वजी लगायतका धेरै नेताहरूले यो अहिलेको सामाजिक सञ्जाल पनि बन्द भएको छ, यसैलाई इस्यु बनाएर सामाजिक सञ्जाल नखोलेसम्म काङ्ग्रेस सरकारबाट बाहिरिन्छ, काङ्ग्रेस सरकारबाट बाहिरिनुहोस्, किनभने 22 गते बसिया छ नि त्यो। तर अब हाम्रो नेतृत्व ज्यान जाला के पर्खाइमा हो थाहा छैन, मान्नै तयार हुनुहुन्न। सात बुँदे सहमति छ, त्यो हुँदैन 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 भनेर टारिदिनु भयो। हामीले त हाम्रो पार्टीभित्र कसैको सल्लाह सुझाव, कसैबाट दिएका अभिव्यक्ति, कसैले असल विचार व्यक्त गर्यो भने त्यो असल विचारलाई आफ्नो विरुद्धमा ठान्ने परिस्थितिले यो परिस्थिति जन्म्यो। किनभने नेपाली कङ्ग्रेसलाई त हामीले अहिलेदेखि होइन, सरकार बनेको भोलिपल्टदेखि कि नेतृत्व गर कि प्रतिपक्षमा बस। यो एमालेको सरकारसँग एमालेलाई बुइ चढेर सरकारमा बसिरहनु उपयुक्त छैन। पटक पटक भन्यौँ त हाम्रो कुरा त कसले सुन्ने अवस्था भएन, के गर्नुहुन्छ? हामी पनि न्यु इयर भयौँ छौँ क्या, न्यु इयर छौँ, पार्टीभित्र न्यु इयर छौँ, गर्ने के अब?
त्यसो भए 23 गतेको घटनापछि राति तपाईँको नेतृत्व बालुवाटार आयो, सरकारले जुन निर्णय गर्यो र जसरी उसले अभिव्यक्ति दियो, त्यसपछि 24 गतेको घटना घट्यो र 24 गते तपाईँको नेतृत्व र नेतृत्वको अर्धाङ्गिनीले कुटाइ खानुभयो।
हेर्नुहोस्, कुटाइ खाएको विषयमा म अत्यन्त दुखी छु। जसले खाँदा पनि एउटा मान्छेले ज्यान मार्यो, त्यसलाई समातेर बाहिर कुट्ने होइन, त्यसलाई समातेर कानुनी दायरामा ल्याउने हो। म चाहिँ कुटाइ खाएको विषयमा देशभरि जहाँ जहाँ जसमाथि साङ्घातिक हमला भयो, यो हमलाप्रति म दुखी छु। म हमला गर्नेप्रति खेद व्यक्त गर्छु, हमलाप्रति। उही अब एउटा उखान कर्म जस्तो कर्म उस्तै फल भने जस्तै हो। कर्म राम्रो कर्म गरे राम्रै फल मिल्छ, कर्म गलत भयो भने फल पनि गलतै त्यही किसिमले मिल्छ। त्यस कारण जे भयो हेर्नुहोस्
त्यसो भए यसरी बुझौँ नि त, पछिल्लो समय नेपाली कङ्ग्रेसले कर्म राम्रो गरेको थिएन नेतृत्वले।
अब यसलाई के छ भने ठिक गरेको अवस्था होइन। मैले तपाईँसँगै भनेको छु पटक पटक, मेरो नेतृत्व जसरी अघि बढाएको छ गलत ढङ्गले अघि बढ्यो, स्वार्थको हिसाबले बढ्यो, मुलुकका लागि र लोकतन्त्रका लागिको सोचभन्दा पनि एउटा आफ्नो परिवारभित्रको अवस्थालाई कसरी बलियो बनाउने भन्ने मात्रै सोचमा अघि बढ्यो। जबसम्म त्यसलाई अन्त्य गर्न सकिँदैन, न लोकतन्त्र दगिलो हुन्छ न पार्टी दगिलो बलियो बनाउन सकिन्छ भनेर मैले पटक पटक भने। स्वार्थ समूहको हाबी भयो त्यहाँभित्र पार्टीभित्र, किनभने कुन मान्छेलाई के बनाउने भन्दा केही सोचै भएन। पार्टी, लोकतन्त्र, भविष्य, नेपाली जनता, नेपाल, हामीले सोच्ने भने नेपाल हो। पहिलो नेपाल रहेन बाँकी चिज हो। राष्ट्रियता रहेन प्रजातन्त्र लोकतन्त्रका कुरा हुन्। प्रजातन्त्र लोकतन्त्र रहेपछि न पार्टीहरूले राजनीति त्यहाँभित्र गर्ने हो। हामीसँग यहाँ अहिलेको सङ्कट राष्ट्रै के हो भन्ने अवस्थामा त्यो 23 24 पुगेको छ।
ओके, म त्यहाँनिर आउँछु। त्यसो भए मलाई बताउनुहोस्, जेएनजीले 23 गते प्रदर्शन गर्दै गर्दा राज्यले निरीहपन देखायो, त्यहाँ गलतै भयो र कङ्ग्रेस 22 गते नै निर्णय गरेको थियो सरकारबाट विथड्र गरौँ। 23 गते पनि त्यो परिस्थिति आयो, त्यहाँनिर तपाईँको नेतृत्व अझै पनि चुकिराख्यो। पर्खनुहोस् है, 24 गतेको घटना भयो, घटना पश्चात जसरी जले, जुन क्षति पुग्यो र अहिले पछिल्लो समय निकै चर्चा छ कि भनेको विगतदेखि अहिलेसम्म रजगज गर्दै आएका, चप्पल लगाएर काठमाडौँ छिरेका, आएपछि महलमा बसेका, विलासी जीवन बिताएका जुन भाष्य नेताहरूलाई आरोप लगाइराख्थ्यो नि, धारियात लगाइराख्थ्यो नि, ती घर जल्दै गर्दा, नेतृत्वका घरहरू जल्दै गर्दा, नेताहरूका घरहरू जल्दै गर्दा, उडेका ती जलेका ती जुन सम्पत्तिहरू छन्, भौतिक संरचना जल्यो जल्यो, त्यो चल सम्पत्ति, मैले स्पष्ट रूपमा भन्दाखेरि पैसाका चाङहरू, तपाईँले यसलाई कसरी लिनुभएको छ? राजनीति यस्तै गरेर हुन्छ? देशमा खाने भाँडो छैन, नेताका घरमा चाङका चाङ पैसा भेटिन्छन्, जल्छन्, यही रहेछ है नेतागिरी भनेको।
अब हेर्नुहोस्, म पनि एउटा पीडित, कार्यकर्ता कस्तो बन्यो भने पछिल्लो चरणमा यो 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 अब ओडादेखि मन्त्री बन्नसम्म, राजदूतदेखि विभिन्न राजनीतिक नियुक्तिदेखि
टिकट भन्नुहोस् न, एउटा टिकटको लागि भन्नुहोस् न।
टिकट होइन, ओडादेखिको टिकट भनिहाल्ने नि, ओडादेखिको टिकट लिनदेखि संसदको टिकट लिन, राजदूत नियुक्तिदेखि मन्त्री बन्न, विभिन्न जिएमदेखि विभिन्न पदीय नियुक्ति गर्न, पैसाभन्दा दोस्रोले नपाउने, पैसाले भाग्य किन्ने। पहिला पहिला हाम्रो भनाइ थियो भाग्य कर्ममा लेखेर आउनुपर्छ भन्थ्यौँ, अब कर्ममा लेखेर भाग्य लेखिँदो रहन्छ, पैसाले लेखिँदो रहेछ भाग्य, त्यो बन्यो कि लास्ट टाइम।
भनेको नेताहरूको मनमा त्यो आयो, कर्म गर्ने होइन, देशलाई सेवा गर्ने होइन, जति सक्यो पैसा थुप्र्याउने हो, चुनावका बेलामा पैसा फाल्ने हो, जित्ने हो, होइन त?
यति पीडादायी भयो, यति पीडादायी कर्म होइन। अब त्यो परिस्थिति बन्यो लास्टमा, यो लास्ट समयमा बन्यो। अब यसको अन्त्य आउने दिनले किन गर्नुपर्छ भनिरहेको छौँ भने अहिले हामीले नेपाली कांग्रेस विशेष महाधिवेशन भनेर हाम्रो महामन्त्रीहरूले भनिरहनु भएको छ नि, किनभने विशेष महाधिवेशन गरेर अहिलेको नेतृत्वलाई विस्थापित नगर्ने हो भने, अझै त्यो हालिमोली त्यही समूहले गर्ने हो भने अझै काङ्ग्रेसलाई असहज छ, अझै परिस्थिति गम्भीर छ। त्यसले गर्दाखेरि
अब त्यसो भए तपाईँको नेतृत्व अहिले वर्तमान नेतृत्वले त भनेको छ त म अब सभापति उठ्दिनँ, तपाईँहरू मध्येबाटै बन्ने हो। तर अहिले कुटाइ पनि खाएको छ, घर पनि जलेको छ, बेघर भएको अवस्था छ। यही बेलामा विशेष महाधिवेशनको कुरा गर्ने, नेतृत्वलाई दुःख परेका बेलामा नेतृत्वलाई निमट्न खोज्ने पनि कङ्ग्रेसी हुन्छ भनेर त एउटा समूह बोलिराखेको छ त।
होइन, त्यो समूह हेर्नुहोस्, पार्टीभित्र तिनवटा समूह हुन्छन्, निष्ठावान कार्यकर्ता हुन्छन्, अवसरवादी कार्यकर्ता हुन्छन्, दास हुन्छन्।
तपाईँहरू दास कि अवसरवादी कि निष्ठा?
अब तपाईँले जवाफ दिनु, तपाईँले मूल्याङ्कन गर्नुहोस्, म के हुँ तपाईँले भन्नुहोस् है। बाँकी दासहरूको भिड, सभापतिले कुटाइ खाएको 15 दिनपछि दासहरू बल्ल वक्तव्य निकाल्न थाले। हामीले भोलिपल्ट निकाल्यौँ, भोलिपल्ट निकालेँ मैले, तर
अर्को दिनै बोल्नुभयो तपाईँ। हो।
भोलिपल्ट बोलेँ मैले, किनभने उहाँको इतिहासलाई पनि मैले के भने भने हिजो लोकतन्त्रको लागि लड्दै गर्दाखेरि जिब्रोमा करेन्ट लागेर उहाँको जिब्रो अब अलि लठेपुरो भएको त त्यो कारणले भएर आएको, उहाँको इतिहास पनि कम थिएन। तर आज जसरी साङ्घातिक हमला भयो, यो प्रति म दुःख व्यक्त गर्दै स्वास्थ्य लाभ कामना गर्छु भने भोलिपल्ट मैले बोलेँ, खोइ त अवसर समय पटक पटक अवसर हुने, ओडाको चुनाव लड्न नपर्ने, सधैँ पदीय हैसियतमा उच्च ठाउँमा पुग्नेहरू त 15 दिन लाग्यो नि त बोल्न, त आँट गएन त दासहरूले। त्यस कारण अहिले पनि त्यो दास मनोवृत्तिका मान्छे यही नेतृत्वबाट फेरि अब चुनाव हुन्छ, टिकट लिन पर्यो नि, चुनाव जिते पनि नजिते पनि टिकट त चाहियो हो। त्यसैका लागि यही नेतृत्व भनेका छन्। यो नेतृत्वकोले त छिटोभन्दा छिटो 14औं महाधिवेशन कि महाधिवेशन प्रतिनिधिबाट 15औं विशेष महाधिवेशन बोलाउने र त्यो विशेष महाधिवेशनबाट केन्द्रीय अधिवेशन गर्ने। त्यसपछि काङ्ग्रेसले फेरि एक किसिमले अहिले काङ्ग्रेस कोमामा छ, कोमामाबाट काङ्ग्रेस घाटमा जाने कि काङ्ग्रेस जीवित भएर फेरि पुरानो स्थानमा आउने भन्ने कुरामा चाहिँ विशेष महाधिवेशनले को निर्णयले गर्छ, होइन भने कोमामा पुगेको अवस्था हो काङ्ग्रेसले।
त्यसो भए दुईटा महामन्त्रीको कुरा र नेतृत्वको कुरा र नेतृत्वको तपाईँले अघि भन्नुभयो नि, के भन्नुभयो, जुन नेतृत्वलाई सपोर्ट गर्ने पक्ष छ नि, त्यो के पक्ष भन्नुभयो? दास प्रवृत्तिको पक्ष।
दासहरू
अब के होला त त्यसो भए कङ्ग्रेस अहिले नेतृत्व हस्तान्तरण होला, पुस्तान्तरण होला कि रूपान्तरण होला यही नेतृत्वमा?
सुन्नुहोस्, म चाहिँ मेरो नेतृत्वलाई ग्लोबल टेलिभिजन मार्फत हामीले उहाँले के भन्नुपर्छ भने सार्वजनिक भएर हामीले इतिहासमा हिजो लोकतन्त्रका लागि पटक पटक लड्दै लड्दै नेपाली जनताको हक अधिकारको सुनिश्चितताका लागि सार्वभौम नेपाली नागरिक बनाउनका लागि लड्दै आयौँ। हामीले पटक पटक पदीय हैसियत पनि हासिल गऱ्यौँ। त्यो पदीय हैसियत हासिल गर्दा कतिपय राम्रो काम पनि गऱ्यौँ होला, कतिपय गलत पनि हाम्रो निर्णय भयो होला। यी सबै चिजलाई प्रति गलत निर्णय भएको भए आम नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा क्षमा माग्दै एकपटक काङ्ग्रेसलाई साँच्ची नै मौका दिनुहोस्, हामी यसलाई अब आउने दिनमा सच्याएर मेरो नेतृत्व पनि म हस्तान्तरण गर्दै, नयाँ पुस्तालाई पुस्तान्तरण गर्दै म अब लोकतन्त्रको अभिभावक भएर मात्रै बस्छु, आम नेपाली दिदीबहिनी दाजुभाइको बिचमा क्षमा पाऊँ भन्यो भने एकचोटि फेरि क्षमा दिन्छन्। तर यस्तै ढङ्गले दास मनोवृत्ति भएका दासहरूले दिएको छ सुझाव, त्यसैबाट लिने अडान, भोलि म फेरि टिकट एकचोटि चाहिँ मै बाँड्छु भनेर फेरि कार्यकर्तालाई आफूसँग असहमति राख्ने कार्यकर्तालाई फेरि भित्ता पुग्ने गरेर पाखा लाउने काम भयो भने काङ्ग्रेसलाई उठ्न नसक्ने गरी सुताउने कामको षड्यन्त्र हुँदैछ अवसरवादीको दासहरूबाट। एउटा निष्ठावान देशभरिका कार्यकर्ताको आवाज उठिरहेको छ नि अहिले। आवाज के भनिरहेका छन् भने छिटो 15 महाधिवेशनको विशेष महाधिवेशन गर्नुहोस्। हिजो डोल्पामा जुलुसै निकाले 15 महाधिवेशनको माग गर्दै।
ठिक छ, नेतृत्व यो खराब भयो, त्यसका दासहरू पनि खराब भए। पहिलो, दोस्रो, तेस्रो, चौथो म यहाँनिर आउन चाहेँ। जेनजीको प्रदर्शन र अहिले उठाएको जुन विषय छ कङ्ग्रेसभित्र, यो तपाईँले आन्दोलनको राके जुलुस पनि निकाले, विशेष महाधिवेशनको आह्वानको लागि चाहिँ महामन्त्रीहरू अगाडि बढिराख्नु भएको छ। नेतृत्व कसले हाँक्छ त? जगदिशनरसिंह केसीले हाँक्छ? कसले हाँक्छ? गगन थापाले हाँक्छ? विश्वप्रकाश शर्माले हाँक्छ कि त्योभन्दा अझै तल्लो लेयरले हाँक्छ?
यसो होइन, जसले हाँके पनि 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिको राष्ट्रिय भेला गरौँ, त्योबाट ल 15औं महाधिवेशनको विशेष महाधिवेशन भनेर त्यही महाधिवेशन विशेष महाधिवेशन बनाउँ। त्यो विशेष महाधिवेशनको हलबाट निर्वाचन प्रक्रियाद्वारा पार्टीको 15औं नेतृत्व चयन गरौँ। त्यसमा जुनसुकै बहादुरले हाँके पनि, गगनजीले हाँके पनि, विश्वजीले हाँके पनि, हामी जस्ताले हाँके पनि, हामीभन्दा तल्लो पुस्ताले हाँके पनि स्वीकार,
खुमबहादुरले हाँके पनि, प्रकाश मान्जीले हाँके पनि, विमलेन्द्र निधिले हाँके पनि, कृष्ण सिटौलाले हाँके पनि, प्रकाश शरण महतले हाँके पनि।
जसले हाँके पनि, त्यो त जसले हाँके पनि, जसले हाँके पनि तयार। 15 महाधिवेशनको देशभरका यी महाधिवेशन प्रतिनिधिहरूले एउटा हलमा बसेर निर्णय गरेका चिजलाई स्वीकार्ने तागत राख्नु पर्यो क्या, हिम्मत राख्नु पर्यो।
तपाईँहरूले यो भन्दै गर्दाखेरि तपाईँ अहिले दास मनोवृत्तिका जुन व्यक्तिहरू छन्, तपाईँले जुन इङ्गित गर्न खोजिराख्नु भएको छ, नेतृत्वलाई दुःख परेको बेलामा त्यसमा नुन खुर्सानी दल्ने कि त्यसलाई चाहिँ सफा गर्ने, सन्चो गराएर त्यसपछि सुरुवात गर्ने
होइन होइन, सन्चो गर्न दुःख व्यक्त
भनेको यसले कतै कङ्ग्रेसभित्र विग्रह अथवा कङ्ग्रेस टुटफुटको अवस्थामा पुग्ने त होइन भन्ने प्रश्न छ कि अहिले
होइन, उहाँको सिद्ध स्वास्थ्य लाभको कामना गरि नै सकेका छ। घटना नहुनु पर्ने घटना घटी पनि सक्यो होइन।
भयो।
जसले घटना घटायो त्यो घरलाई कब्जामा लिनु पर्थ्यो र उहाँलाई सुरक्षित एक ठाउँ लानु पर्थ्यो र त्यहाँ के के थियो भनेको राष्ट्रियकरण गर्दा भए हुन्थ्यो नि। जलाएर खरानी बनाउनु सट्टा त्यो घर जलेर त कसले के पायो? ल त्यही घरलाई राष्ट्रियकरण गर्दै भयो नि त। भोलि अहिले सरकार आछ बनेको छ, यो सरकारले
राष्ट्रियकरण होइन, सम्पत्ति शुद्धिकरणका मान्छेहरू पुगेका छन्।
होइन ठिक छ, शुद्धिकरण, सम्पत्ति शुद्धिकरणले गर्ने, कानुनले गर्ने, उहाँहरू सत्तामा शक्तिमा बस्दाखेरि विभिन्न किसिमका भ्रष्टाचारका चर्चित काण्डहरू छन्, ती काण्डहरूका बारेमा उच्च स्तरीय शक्तिशाली आयोग बनाउने अनि कसका कुन कुन काण्डबाट को को त्यो दायरामा, कानुनी दायरामा ल्याउने, त्यो बाटो जाने हो क्या। तर ध्वस्त बनाएर सिंहदरबार जलाएर कसले के पायो? कसले सिंहदरबार जलाउने आदेश दियो?
ओके, ठिक छ, त्यहाँ आउँछु। अहिले त्यो छानबिनको कुरा छ, हामी अनुसन्धानकर्ता भएनौँ। म जोड्न खोजेको कङ्ग्रेसभित्रकै पाटो जोड्न खोजेको छु। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरणको जुन चर्चा भयो र अहिले विशेष महाधिवेशनको जुन चर्चा छ, यो सम्भव छ त?
किन सम्भव नहुने कुरै छैन।
कसरी?
मङ्सिरमा हाम्रो 14औं 15औं महाधिवेशन हुने प्रक्रियागत रूपले 14औं मङ्सिरमा हाम्रो अधिवेशन हो।
83मा कि 82मा?
यो 82 मङ्सिर हो, यही 82 मङ्सिरमा हाम्रो 15औं महाधिवेशन हो।
यही 82 मङ्सिर हो त, हो।
अब हामीले वडादेखिको अधिवेशन गर्न नभ्याउने हो भने अहिले 14औं महाधिवेशनको अब ल हामीले अन्याय गलत किन बोलेका छैनौँ भने 14औं महाधिवेशनको 2800 प्रतिनिधिले तत्कालीन अहिलेको पार्टी सभापतिलाई भोट हाले, 1800ले उहाँको प्रतिपक्षमा भोट हाले हो।
शेखरजीलाई। ओहो,
त्यो 2800 र उहाँसँग हुँदा हुँदै पनि विशेष महाधिवेशन बोलाउँ, त्यो विशेष महाधिवेशनले गएर निर्णय मान्छौँ ल अहिलेलाई भनेका छौँ।
भनेको 14औं महाधिवेशनमा जो जो प्रतिनिधि थिए तिनैलाई राखेर विशेष महाधिवेशन गरौँ।
थिए राखेर गयो, महाधिवेशन गयो। अब त्यसमा त कसैको हिजो बहुमत त लगभग 1000 मत त माथि अहिलेको सभापतिजी हुनुहुन्छ, अनि किन डराउने त? डराउनुको पछाडि देशभरिको कार्यकर्तामा असन्तुष्टिको सीमा व्यक्त गर्न सक्दैनन् पार्टीका साथीहरू। हामी जस्ता केहीले व्यक्त गर्छौँ, हामी केही नलिएर गर्छौँ, केही नपाए पनि गर्छौँ।
त्यसो भए संस्थागत निर्णय एउटा छ, तपाईँहरूले एउटा निर्णय गर भनेर दबाब दिइराख्नु भएको छ। यसले पार्टीलाई जीवन्त बनाउला कि पार्टीमा द्वन्द्व सृजना गर्ला?
पार्टीलाई जीवन्त बनाउँछ। जस्तो नेपाली कांग्रेस 2014 सालमा विशेष महाधिवेशन भएको छ, 2059 सालमा पनि हाम्रो अहिलेको सभापतिले विशेष महाधिवेशन बोलाउनु भयो बानेश्वरमा। त्यो विशेष महाधिवेशन सम्झन पनि लायक छैन, किनभने पार्टी फुट्यो, उहाँले फुटाएर लानुभयो है।
फुट्यो।
हामी त्यो पक्षमा छैनौँ, पार्टी फुट्ने र टुट्नेतिर त कल्पनै गर्दैनौँ। तर अहिले विशेष महाधिवेशन नीतिगत रूपले, संस्थागत रूपले यही नेतृत्वले विशेष महाधिवेशन बोलाओस् र विशेष महाधिवेशनमा जाउँ भने हो। महामन्त्रीहरूले मात्रै बोलाउनु खोजेका होइन, नेतृत्वलाई नै भने तपाईँ नै आउनुहोस्, पार्टी कोमामा छ, कोमाबाट फर्काएर फेरि ल्याउनु छ, होइन भने घाटमा पुर्याउने हुनुभयो तपाईँले। पार्टी त घाटमा पुग्ने अवस्था पुगेको छ अहिले। यहाँ ठाडो शिरले काङ्ग्रेस भनेर हिँड्नलाई असहज बनाएको छ अहिलेको घटनाक्रमले। त्यसकारण त्यो कोमामा गएको काङ्ग्रेसलाई पहिलेकै स्थानमा ल्याउने र नयाँ नेतृत्व, नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पायो भने
भनेको तपाईँको नेतृत्व, नयाँ नेतृत्व, अहिलेको वर्तमान नेतृत्व कन्भिन्स होला यही परिवेशमा?
कन्भिन्स उहाँले पार्टीको भविष्यका लागि, लोकतन्त्रको भविष्यका लागि, यो मुलुकको भविष्यका लागि, तिनटैको भविष्यका लागि उहाँले बाहिर निस्केर म आजको मितिबाट नेतृत्व हस्तान्तरण गर्न तयार छु भनेर भन्नुपर्छ भन्ने मेरो उहाँसँग अनुरोध हो।
भन्नु भएन हुन्छ के?
भन्नु भएन भने अब हेर्नुहोस्, भन्नु भएन भनेको कुरो त उहाँले पार्टीलाई सकेर आफू, मैले पहिला पहिला हाम्रो पूर्व सभापतिहरूसँग पटक पटक भेट्दाखेरि उहाँले भन्ने गर्नुहुन्थ्यो, शेरबहादुरजीको हातमा पार्टी गयो भने देश पनि पार्टी पनि डुबाएर छाड्छ भनेर भन्नुहुन्थ्यो। म त्यो बेला उहाँहरूसँग अलि असन्तुष्ट हुन्थेँ, किन एउटा जनता छोरो माथि आउनु खोजेको छ यो भन्नुहुन्छ भने जस्तो लाग्थ्यो मलाई। त होइन भन्नु लाग्थ्यो मलाई पनि भित्र, म उहाँहरूकै टिममा थिएँ, त मेहनत गरेर आयो नि त, डाउन गर्न भने होला भन्ठान्थेँ।
तानाशाह बन्न खोजेका छन्, त्यो मिहिनेत गरेर आएको व्यक्ति हो, त्यसलाई चाहिँ डाउन गर्न खोजिराखेको।
तर आज यसो मलाई त्यो 23 र 24 गते आन्दोलन र 25 गते पछि के लाग्यो, बा देश कता जाँदैछ भन्ने कुरामा गम्भीर हुनुपर्ने कुरा हो अहिले। हेर्नुहोस् परिस्थिति त देखियो नि, अझ विभिन्न किसिमका विश्लेषकहरूको कुरा सुन्यो भने है, त्यसकारण त्यो अवस्थामा पुगेको छ, यसलाई बचाउँ।
आउँछु म, आउँछु सर। अब मलाई बताइदिनुहोस् त्यसो भए, इफ मान्नु भए।
अब उहाँले पार्टी पनि सक्दिने अवस्थामा पुग्नु भएको छ, देशको अवस्था यहाँ पुगेको छ। त्यसकारण उहाँले आफूलाई छिटोभन्दा छिटो सच्याउनुपर्छ, पार्टीको नेतृत्व सच्याउनुपर्छ, सुधारिनुपर्छ। हामीले रूपान्तरण अभियान आजभन्दा 1.5 वर्ष अगाडि देशभरि रूपान्तरण भनेर हिँड्या हो, पार्टीलाई रूपान्तरित गर्नुपर्छ भने हो, यसरी चल्दैन भने हो। तर त्यो अब हामी त निर्दय प्राणी, हाम्रो बोली त जहाँ बोल्छौँ त्यहीँ उयो उठेर बोले हावाले उडाउने, बसेर बोले कसैले नसुन्ने, हामीले बोले कसैले सुन्ने अवस्था पार्टीभित्र थिएन, रहेन, अवस्था यहाँ आइपुग्यो।
त्यसो भए 23 र 24 को प्रदर्शनलाई तात्कालीन सरकारप्रति कङ्ग्रेसको एउटा नेताको नाताले तपाईँले केही भन्नु छ?
यो सरकार त होइन चोखिने बाटै छैन, कसरी चोखिनुहुन्छ?
उहाँहरू त चोखिन खोजिराख्नु भएको छ।
त्यो 19 जना त्यो बिचरा
गल्ती त स्वीकारै गर्नु भएको छैन त।
बबु होइन, भोलि समयले के ल्याउँछ के प्रमाणित गर्छ त्यो बेला हो। तर भने त्यो 19 जना बबु बिचरा स्कुल ड्रेस लगाएर हिँडेका जेनजी समूहका विद्यार्थी माथि गोली हानेर सडकमा ढलेका छन्, अनि गल्ती भयो भनेर भन्न नसक्ने यही तानाशाही प्रवृत्ति हो यो।
अधिनायकवादी प्रवृत्ति हो त्यो। स्वीकार्नुपर्छ, गल्ती स्वीकार्नुपर्छ। होला, म आजसम्म यो ठाउँमा आइपुग्दा दुईचोटि संविधान सभाको सदस्य भएँ, मबाट गल्ती भएका होलान्, मैले मेरो गल्तीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा मैले कहीँ केही गल्ती गरेका छु क्षमा पाऊँ, अब आइन्दा म गल्ती गर्दिनँ भन्न सक्नु पर्यो नि त, सक्छु नि त।
भन्न सक्छु।
अनि यिनीहरूले भन्न सक्दैनन्, गल्ती भयो हामीबाट भन्न सक्दैनन्। को हो यिनीहरू? तानाशाह हुन्, निरङ्कुश हुन्, एकदलीय अधिनायकवादी तानाशाह त जान्छन् नि त, यस्तै हो, यसै जान्छन् तानाशाह।
हेर्नुहोस् त स्थिति, भाग्न पर्यो।
आखिर हेलिकप्टर नपाउने अवस्था त बन्या हो नि।
ओके, त्यसो भए ठिक छ, जे जे भयो भयो, त्यसलाई आत्मसात गरौँ, आत्मबोध गरौँ, कहीँ कहीँ गल्ती भयो होला नि त्यसलाई क्षमा याचना गरौँ र सुध्रेर अगाडि बढौँ।
बढौँ।
सबैको चाहना त्यो छ। जे भयो भयो। राष्ट्रपतिले चालेको कदम प्रति कङ्ग्रेसको प्रमुख सचेतक सहितको अन्य दलहरूले हस्ताक्षर गरे संविधान मिचे राष्ट्रपतिले भनेर अन्तरिम सरकार, यो अन्तरिम सरकार र राष्ट्रपतिको तात्कालीन समयको अभिव्यक्ति र जुन पत्र छ बडो जुक्तिले यसलाई कसरी लिनुभएको छ तपाईँ?
अब आठ दलको प्रमुख सचेतकको वक्तव्य एकातिर छ होइन, उहाँको वक्तव्यको पछाडि नि म लाग्दिनँ, अहिले म लाग्दिनँ, उहाँलाई सोध्नुपर्छ त्यो विषय उहाँको हो।
किन नलाग्ने, किन निकालेको त्यसो भए?
तर जुन परिस्थिति, जुन घटना र 24 गतेको दिनको राति 10, 11, 12 बजेको सन्नाटा जसरी आएको थियो बाहिर, अत्यन्त योभन्दा निरङ्कुश र अझै मुलुक हिजोको गलत बाटोमा फर्कन लाग्यो भन्ने नआएको पनि होइन, होइन भएको थियो।
मिडिया ट्रायल त बब्बालै भएको थियो।
तर अब राष्ट्रपतिलाई विभिन्न ढङ्गको दबाब पनि आयो, राष्ट्रपतिको राजीनामा पनि पहिल्यै स्वीकृति भएको छ। अब यहाँ त के भने प्रधानमन्त्री नियुक्ति पनि अघिल्लो दिनै भएको छ, संसद विघटनको प्रस्ताव पनि त्यही एकैचोटि भएको छ, राष्ट्रपतिको सबै चिज त्यही अघिल्लो दिनै सकिसकेको छ, राष्ट्रपति राजीनामा पनि भइसकेको अवस्था छ भन्ने कुरो नै होइन। तर घटनाक्रमले जसरी आयो कमसेकम यो संविधान टिकिया छ। यो संविधानलाई एसियाकै उत्कृष्ट संविधानको रूपमा विभिन्न जात जाति धर्म संस्कृति बोकेका नेपालीको अनुहार देखिन्छ भन्ने किसिमको यो संविधानलाई भनिएको अवस्था छ। त्यसकारण संविधानलाई जुक्ति लगाएर विभिन्न युक्ति लगाएर बचाएँ भनेर जो अभिव्यक्ति आएको छ, यसले अझै पनि परिस्थिति कठिन र कठिन अवस्था आउँदैछ भोलिका लागि पनि भन्ने छ।
त्यही कठिन अवस्थामा मलम लगाउने साटो नुनचुक किन छर्किएको कङ्ग्रेस पनि त्यसमा सहभागी भएर भन्न खोजेको। मैले एमालेलाई पनि भनेको, माओवादीलाई पनि भनेको, सम्पूर्ण दलहरूलाई भनेको, जो सांसद प्रतिनिधि सभाभित्र थिए, किन विज्ञप्ति निकालेको?
अब उहाँले त्यो विज्ञप्ति त सबै पार्टीको सुन्नुहोस् न, अब तपाईँले भन्दा म पनि हुँ होइन, मेरो पार्टी पनि छ, मेरो पार्टीको निर्देशन अनुसार, मेरो पार्टीको प्रमुख सचेतकले पनि संसदीय दलको नेताको निर्देशन अनुसार त होला त्यो सही गरे।
उहाँहरू होइन के, तपाईँहरू पनि पर्नुभयो त्यसमा। तपाईँको पार्टी पनि हो।
के हिसाबले गर्नुभयो, किन गर्नुभयो, के हो मलाई पनि थाहा छैन, मैले त्यो वक्तव्य चाहिँ पढेको हुँ। अब सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ। म त हेर्नुहोस् एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता हुँ, काङ्ग्रेस जित्नु हार्नु, काङ्ग्रेस कमजोर हुनुसँग सरकार राख्दैन, यो देशले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ। पहिला त देश बच्नु पर्यो नि, देशले जित्नका लागि चुनावमा पराजय भोग्न पनि तयार हुनु पर्यो, पराजय भोग्नको लागि पनि हुँदा पनि आपत्ति मान्नु भएन। आज काङ्ग्रेस आज हारे भोलि जित्छ, देश त
रहन्छ नि।
गयो भने त गयो नि सधैँका लागि। त्यस कारण देश बचाउनु पर्छ। देश बचाउनका लागि मूल सहज रूपले निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसलाई स्वीकार्नुपर्छ। यो अरू ढङ्गले आउने अब होला उहाँहरू पार्टीहरूको बिचमा अब को कसको निर्देशना कसरी के के वक्तव्य आछन्, त्यसले के रूप लिएला भोलि, त्यो आफ्नो ठाउँमा छ। तर मैले देखा सिधा फागुन 21 गते निर्वाचन हुने, त्यो निर्वाचनमा काङ्ग्रेसले सहभागी हुने, परिणाम के आउँछ त्यसको पछाडि लाग्ने होइन।
यो संविधानले अहिलेको अन्तरिम सरकारलाई चिन्दैन, प्रधानमन्त्री र संविधान फरक छ, सरकार र संविधान फरक छ, मन्त्रीहरू यस्ता आएका छन्, के देश बन्ला, झन बर्बाद पारे भन्दै गर्दा तपाईँ एउटा लोकतन्त्रमा विश्वास गरेको नेपाली कङ्ग्रेसको एउटा नेताले भन्नुभएको छ कि फागुन 21 गतेको म्यान्डेट छ, लोकतान्त्रिक विधि भनेको चाहिँ निर्वाचन प्रणाली हो, त्यसमा सहज रूपमा जाउँ, पराजय भए पनि देश बच्छ भने यसमा सेक्रिफाइस गरौँ। बडो मजाको कुरा छ, हुन्छ जस्तो लाग्छ अहिलेको जुन परिस्थिति, दलहरूका अभिव्यक्ति कुराहरू सुनिन्छ।
होइन, अब यसो हामीले हुन्छ भनेर नै बढ्ने हो, गराउनेले गराउन सक्ने कि नसक्ने चाहिँ सरकारमा बस्नेले हो। अब त्यो दायित्व त मसँग छैन नि, मेरो पार्टीसँग पनि छैन। अहिले जसरी सरकार बनाएको छ, म त सुन्नुहोस्, म त अझ के छ भने यो सरकार 21 गते चुनाव भनेको छ, 1-1.5 वर्ष जाने हो भने जाँदा साथ गा भयो दिन सस्तो लोकप्रियता कमाउनका लागि बोलेर हुन्न, त्यो कार्यान्वयन गर्नुपर्छ, त्यो कार्यान्वयन गर्नुपर्छ पर्यो नि।
दलहरू सँगै छैन भन्नुहोस् न।
त्यो कार्यान्वयन गर्न त समय चाहियो, 6 महिनाभित्र त केही पनि हुँदैन। मैले त बोलेको थिएँ नि, यसो गरेको थिएँ नि, यसो भनेको थिएँ नि भन्ने मात्रै हुन्छ, कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दा त्यो हिसाबले समय चाहिने हो। तर अब 6 महिना फागुनमा चुनाव 21 गते घोषणा भइसकेको छ, निर्वाचनै प्रक्रियामा जाला नै भन्ने विश्वास गर्ने हो। उहाँले निर्वाचन सम्पन्न गर्न सक्नुहुन्छ होला भन्ने आशा गर्ने हो। अब बाँकी चिज त सरकारमा निर्भर छ नि।
त्यसो भए लक्षण के देख्नु भएको छ? फागुन 21 गते कुर्ने कि दसैँ तिहार पछि मात्रै देखिन्छ लक्षण?
अब लक्षण त
किनकि त्यही मान्छेसँग कुरा गरेको छु, जेनजीको प्रदर्शन र 24 गतेको प्रदर्शन पछि 25 गते बिहान प्रदर्शन गर्ने यही व्यक्ति हो, युवाहरू उतार्ने यही व्यक्ति हो। दसैँ तिहार पछि के होला?
अब हेर्नुहोस्, मैले अहिले तपाईँले यो सोध्नुभयो, मैले त त्यो केही विश्लेषण गर्न सकेको छैन। विभिन्न देशका बुद्धिजीवी विश्लेषकहरूको कुरा सुन्दा मङ्सिरसम्मको अझ अवस्था अझ भयावह हुनसक्छ, अझ भयावह परिस्थिति देशमा निर्माण हुनसक्छ भन्ने किसिमका विश्लेषकहरूको विश्लेषण छ है। अब त्यसले के देखाउँछ भने यति मात्रै भयो, यो चाडका कारणले अहिले रोक्यो, चाड सकिएपछि फेरि के हुन्छ भन्ने कुराको आकलन अब जसले ओडामुनि बसेर गोटी चालिरहेछ, त्यो गोटी चाल्नेले कसरी तानाबाना बुनिरहेछ त्यो पनि हामीले बुझ्ने विषय।
अब त्यसो भए दलहरू यत्रो पुरानो राजनीति गर्ने दलहरू कसैले खेल्दैछ भन्ने आशंका छ, कसैले गोटी चालिराखेको छ भन्ने आशंका छ, देश रहन्छ कि रहँदैन भन्ने आशंका छ, हाम्रो सार्वभौमिकता जान्छ कि भन्ने छ, राष्ट्रियता जान्छ कि भन्ने छ, हामी नेपाली नै रहन्नौँ कि भन्ने शङ्का छ, होइन? तपाईँहरूलाई चिन्ताको विषय त्यही हो नि। अब यहाँनिर राष्ट्रपतिले बडो जुक्तिले जोगाएको यो व्यवस्था र यो संविधानलाई रक्षा गर्नको लागि फागुन 21 गते लक्ष्य हो। त्यो गोटी चाल्नेलाई त्यो जुन अहिले जुन परिस्थिति निर्माण भएको छ, यो निर्माणलाई साम्य पार्नको लागि, धुलिसात गराउनको लागि तपाईँहरू सबै दलहरू मिलेर यो सरकारलाई, अन्तरिम सरकारलाई सहयोग गरेर वार्तामा बसेर फागुन 21 गतेको जुन तयारी गर्दा कसो होला?
ठिक छ, सहयोग भने चाहिँ माग्नु पर्यो होइन, सहयोग त माग्ने हो नि सरकारमा।
माग्ने हो।
अब अहिले
तर राज्यभित्र आफ्नो परिवारभित्र सहयोग माग्ने भन्दा पनि बुझेपछि उसले सहयोग गर्ने पनि हुन्छ।
सुन्नु बुझे, हेर्नुहोस्, यो बुझेर सहयोग गर्ने,
बाहिरबाट सहयोग मागिन्छ, घरभित्र सहयोग मागिँदैन।
सुन्नुहोस् सुन्नु, सरकार सुन्नु,
एकले अर्कालाई बुझिन्छ, बुझेका आधारमा सहयोग सल्लाह सुझाव दिइन्छ।
सरकारले अथवा राष्ट्रपतिले देशमा राजनीतिक दलहरू छन्, राजनीतिक दलहरूका पनि जनमत छ, तिनीहरू सबैलाई एक ठाउँमा सर्वदलीय बैठक बसेर प्रधानमन्त्री सहित बसेर निर्वाचन घोषणा भएको छ, तपाईँहरू सबैको सहयोग चाहियो भनेर त स्वयं प्रधानमन्त्रीले अब सर्वदलीय बैठक बोलाउने वातावरण त उहाँले गर्नु पर्यो हो, उहाँले गर्नु पर्यो।
अब त्यो आउला।
उहाँले नबोलाइकन कुन चाहिँ पार्टी त्यहाँ सिंहदरबार पुग्छ? अहिले पुग्दैन। त्यस कारण सहज रूपले फागुन 21 गते निर्वाचन सम्पन्न गर्नका लागि अब सरकारको नेतृत्व गर्ने, अब यो देशको पूर्व प्रधान न्यायाधीश भइसकेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ जो सँग जुन किसिमको कानुनी कुरो पनि उहाँलाई सबै चिज थाहा छ, उहाँले अब त्यसलाई दलहरू केही हुन्, भोलि फागुन 21 गतेको चुनाव भने यिनै दलले भाग लिने हुन्, त्यसपछि पनि यिनै दल सरकारमा र संसदभित्र आउने हुन् भनेर सबैसँग सहयोग मागेर सहज रूपले निर्वाचन गर्ने वातावरणमा प्रधानमन्त्रीज्यूसँग मेरो आग्रह हो, त्यो वातावरण बनाउनुहोस्, त्यसमा दलहरू तयार हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब त्यसो भए मलाई बताइदिनुहोस्, जानुपर्छ, सर्वदलीय बैठक आह्वान गर्नुहोला, त्यसमा भयो भने दलहरूले सहयोग गर्नुपर्छ, देश अप्ठ्यारो स्थितिमा छ।
गर्नुपर्छ, अप्ठ्यारोमा छ।
तर संसदीय निर्वाचनसँगै जेनजीले जुन प्रदर्शन गर्यो र जेनजीको जुन डिमान्ड छ भनेको अस्थिरता भयो, स्थिर सरकार भएन। हुन त तपाईँहरूले पनि स्थिर सरकार बनाउने भनेर असार 17 गते त 7 बुँदे गरेकै हो, त्यसैका आधारमा तपाईँको नेतृत्व कुटिएकै हो, घर जलेकै छन्, स्थिति यो अवस्थामा पुगेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाइराखेको छ, यस विषयमा तपाईँको धारणा के छ?
ठिक छ। जेनजी समूहको म चाहिँ के पछि यो चाहिँ पछि थपिया हो, यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने चाहिँ पहिला त त्यही 3 बुँदे उहाँको सुशासन र भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जाल खोल्ने कुरो। अहिले दोस्रो चरणमा आछ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अब राष्ट्रपति चाहिँ कतै न कतै रिमोट कन्ट्रोलमा हुनुपर्छ, प्रत्यक्ष हुनु हुँदैन, किनभने त्यो राष्ट्रपति प्रत्यक्ष हुँदाखेरि त्यो डिक्टेटर हुनसक्छ भन्ने हो।
त्यहाँनिर डिक्टेटर हुन सक्छ।
प्रधानमन्त्रीलाई पनि भोलि संसद हुन्छ, संसदले चेक एन्ड ब्यालेन्स डिक्टेट हुनबाट बचाओस्, तर देशको प्रधानमन्त्री 5 वर्ष उसले सहज रूपले काम गर्ने वातावरणको लागि प्रत्यक्ष जनताबाट मत हालेर निर्वाचित हुने परिस्थितिको निर्माण हुने कुरो जो जेनजी साथीहरूले उठाउनु भएको छ, त्यसमा मेरो 100% उहाँको साथमा छु म। त्यसमा हामीले उठाउँदै आएको विषय हो त यो,
तर यहाँ त मान्छेहरूले भन्दै गए, प्रत्यक्ष तपाईँहरूले कुरा त उठाउनु भयो, एउटा 2/3 संसदबाट 2/3 दुईटा दल मिलेर बनेको सरकारको त्यस्तो दम्भ देखिन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने त त्यसको त झन् नराम्रो दम्भ देखिन्छ। 5 वर्षमा त त्यसले त बवालै गर्न सक्छ, भनेको कसैले चलाउन सक्दैन, यो त झन् खतरा हुन्छ लोकतन्त्रका लागि भन्छन् नि त।
होइन? त्यस होइन, त्यो पनि एक किसिमको नआएको छैनन् कुरा, त्यो त्यतातिर नै आएको छ। जस्तो राष्ट्रपति प्रत्यक्ष कार्यकारिणी बनाउने कुरा आउँदा झन् निरङ्कुश होला। अब प्रधानमन्त्री पनि 5 वर्षसम्म प्रत्यक्ष जनताबाट, अब तर ऊ जनताबाट निर्वाचित प्रधानमन्त्री उत्तरदायी त जनतासँग त हुन्छ नि त। निरङ्कुश भयो अब कहाँ जाने? राष्ट्रपति छन्, उहाँ निरङ्कुश बन्न खोज्नुभयो भने निरङ्कुश हुन खोज्दाखेरि रिमोट अथवा कन्ट्रोल गर्ने मेकानिजम पनि राष्ट्रपति कार्यालय बनाउनु पर्यो, बन्नु पर्यो। र तर के छ भने प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष जनताबाट मताधिकार प्रयोग गरेर निर्वाचित हुने प्रावधान भने लोकतन्त्रको अझै सुन्दर पक्ष हो। जो पपुलर मान्छे छ त्यसले मौका पाउँछ क्या। यो संसदभित्र भएको गणितीय हिसाबले अहिले संसद हिसाबले को बन्ने होइन, अहिले संसद पुनर्बहाली भयो भने फेरि त्यहीँभित्र त्यही तिनजनाभित्र प्रधानमन्त्री पद जान्छ त कसले के गर्नुहुन्छ अहिले? अनि जेनजीको यत्रो ठुलो शहादत प्राप्त गरे अब 72जना मान्छे मृत्यु भएको छ, यो 72जनाको मृत्यु 74जना पुगिसक्यो को मृत्यु, फेरि संसद पुनर्बहाली भयो, 3जना मध्ये एउटा प्रधानमन्त्री हुने हो भने अनि त्यो यत्रो ठुलो लडाइँको अर्थ के?
74 जना भनेको यो जति पनि कुराहरू भइराखेका छन्, भोलि संसद बहाली हुने सम्भावना छ।
जहिले पनि अब त्यो कुरो त संविधानले त के भन्छ भने अहिले अब अहिले तपाईँले भन्नुभयो संविधानले नचिनेको प्रधानमन्त्री, अब स्वयं मेरो अहिलेको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश हुँदाखेरि खिलराज रेग्मी प्रधानमन्त्री मन्त्रीपरिषद अध्यक्ष हुँदा उहाँले दिएको अभिव्यक्ति अहिले पनि के छ भने पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन नेपालको संविधानले, उहाँकै अभिव्यक्ति छ। अब अहिले उहाँ हुनुभयो, अब उहाँकै अभिव्यक्तिले उहाँलाई काट्या छ। म अहिले उहाँ भएको विषयमा मेरो केही छैन, तैपनि कहिलेकाहीँ आफ्नो बोली आफैले काटेका हुन्छ, संविधानले चिन्दैन। तर मुलुकको यो परिवर्तन यो आन्दोलनले ल्याएको एउटा पावर हो, त्यो शक्ति हो। त्यसले गर्दा उहाँले यसलाई सहज रूपले फागुन 21 मा निर्वाचन सम्पन्न गरेर छाड्नका लागि त्यो वातावरण बनोस्, म चाहिँ अरू बाटो अब बन्नुहुन्न भन्ने पक्षमा पनि हुँ। तर अब परिस्थितिले के ल्याउँछ त्यो भोलि अब के भन्न सकिने रहेछ। 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलन यति ठुलो क्षति र यति ठुलो परिवर्तन हुन्छ भनेर कसैले पनि काहीँ पनि आकलन नगरे।
अब तपाईँहरूले त हामी 7 सालमा पनि लडेका हौँ, यसका पनि लडेका हौँ, यति लड्यौँ उति लड्यौँ भन्न पनि लाज लाग्छ होला है। जेनजीले 12 घन्टामा सबै सखाप बनाइदियो, व्यवस्थै परिवर्तन गर्न सक्ने ल्याकत राख्ने छ।
अब हेर्नुहोस्, सुन्नु
अब तपाईँहरूका ती मेहनत ती त गए, कता गए भनेको त्यसैको रेसिपीले जेनजीले उठान गरेका विषयहरूमा कतै तुषारापात त हुँदैन, सम्बोधन भएन भने कतै देश दुर्घटनामा त जाँदैन।
होइन ठिकै छ समय,
यो विषयमा दलहरू गम्भीर बन्लान् या नबन्लान्?
होइन मैले धेरैजना जेनजी साथीहरूको इन्टरभ्यू हेरेँ, उनीहरू पनि के छ भने अब कहाँ आन्दोलन भयो, उहाँले आह्वान गर्नुभयो, व्यवस्था पल्ट्यो, त कतिले चाहिँ यो संविधान चाहिँ रक्षा हुनुपर्छ, त्यो उहाँहरूलाई के छ भने नि आन्दोलन घोषणा भयो, आन्दोलन यस्तो हुन्छ भन्ने पनि सोचाइ भएन, कहाँबाट के भयो कसरी भयो त्यो उहाँलाई पनि थाहा छैन, उहाँहरू नि अन्यलमा हुनुभयो, परिस्थिति यहाँसम्म आइपुग्दा।
व्यवस्था पल्टियो।
तर उहाँलाई पनि देशप्रति माया छ नि, यो देशको माया भएर, यो देशमा अन्याय बढ्या भयो, भ्रष्टाचार बढ्या भयो, अनियमितता बढ्या भयो, कुशासन भयो, सुशासन भएन कुशासन भयो, त्यो देख्न नसकेका ती पुस्ताले ए यिनीहरूलाई अलिक सचेत गराउन खोजेका हुन्। उनीहरूले सचेत गराउन खोज्दा खोज्दै दुई दिनै कायापलट भयो।
अब त्यो कुरालाई आधार मानेर दलहरू अगाडि बढ्ने कि फेरि तपाईँले भने जस्तो संसद पुनर्स्थापना गराउने, विघटित संसद, फेरि त्यो अर्को चक्रीय प्रणालीमा गएर तिनै तिनटालाई नै नेता बनाउने कि को प्रधानमन्त्री बन्ने तिनैमा कम्पिटिसन गर्ने कि अलिकता फरक जाने भन्न खोजेको।
सुन्नुहोस्, मैले यो कुरो एक हप्ता अगाडि बोलिसकेँ। यो देशका पूर्व प्रधानमन्त्री भएका र तत्कालीन अहिले पार्टीका प्रमुख भएकाहरूले अहिले मैले भने जस्तै आजैको मितिबाट हामी अब सक्रिय राजनीतिमा रहँदैनौँ, राजनीतिबाट अलग रहन्छौँ, राजनीतिक दलका प्रमुखले हाम्रा दोस्रो पुस्ता तेस्रो पुस्तालाई पुस्तान्तरण गर्छौँ नेतृत्व, अब हामी लोकतन्त्रको अभिभावक भएर संरक्षक भएर मात्रै बस्छौँ भनेर सार्वजनिक रूपले उहाँहरूले वक्तव्य निकालेर आउने हो भने 75% समस्याको हल हुन्छ। अनि त्यही संसद पुनर्बहाली हुँदा पनि त्यो संसदमा नयाँ अनुहार,
पख्नुहोस् न, हुँदा पनि नभन्नुहोस् न, संसद विघटन भएको संसद पुनर्बहालीको अहिले कल्पना नगरौँ, फागुन 21 लाई सोचौँ।
होइन त्यो त होइन, एक मैले अहिले नै भनिसकेँ त्यो
भनेको अहिले ती मुख्य जुन पूर्व प्रधानमन्त्रीहरू छन् जो नेतृत्व सम्हालिराखेका छन् दलहरूको, उनीहरूले क्षमा याचना गरेर पार्टी हस्तान्तरण गरे भने, नेतृत्व हस्तान्तरण गरे भने 75% हल समाधान हुन्छ, समस्याको समाधान हुन्छ र फागुन 21 गते यो अन्तरिम सरकारले निर्वाचन गराउन पनि उपयुक्त समय बन्छ, दलहरू जनताकोमा जान्छन् भन्ने हो।
जान सहज अवस्था हुनसक्छ, सहज परिस्थिति निर्माण हुनसक्छ। किनभने मतदातालाई मत हाल्नलाई यिनै मान्छे प्रधानमन्त्री बन्नका लागि चाहिँ नेपाली जनताले भोट हाल्दैनन् के। अब त्यस्तो अवस्थामा पुगिसक्यो देश, यिनै मान्छेको अनुहार देख्ने फेरि संसदमा फेरि यो देशको प्रधानमन्त्री पद देख्न चाहँदैनन्। त्यसका लागि उहाँहरूले लोकतन्त्रको संरक्षक मात्रै भएर बस्छु भनेर म अर्काको पार्टीको त मैले पनि अहिले भन्न सकिनँ, मेरो पार्टीको लागि चाहिँ भन्न सकेँ भन्छु, तर
यही अवस्थामा कङ्ग्रेस जनताकोमा जान सक्ने अवस्थामा छैन।
कठिन छ, यही परिस्थितिमा कठिन छ। त्यसै जाने कुरो छ, हरेक ठाउँ ठाउँमा उठ्ने प्रश्न उठ्छ, त्यसको जवाब दिने कसले?
प्रश्न मात्रै उठ्ला र लाठी पनि उठ्न सक्छ हौ।
होइन, त्यो कुरो त समयले के के उठ्छ त्यो समयमा केही छैन। जनताले वास्तविक मतदाताले उठायो भने त्यो लाठी पनि सहनुपर्छ, जनताले उठाउँदाखेरि जे पनि स्वीकार्नु पर्यो।
भनेको अहिलेको परिवेशमा नेपाली कङ्ग्रेस, मैले तपाईँ कङ्ग्रेसकै मान्छे भएको हुँदाखेरि कङ्ग्रेस जनताकोमा जान डराइराखेका छ, नेताहरू डराइराखेका छन् हो।
तर कोही कुनै होइन नेताहरू डराएको छन्, हामी जस्तो मान्छे डराएको छैनौँ। हामी जिल्ला पुगेर आयौँ, भोलिपल्टै 1000को साथीभाइ एक ठाउँ आएर नातिनु, समय दलकै हो, अहिले पनि संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, हामी नै हौँ। त्यो आँटका साथ हामीले त काम गरिरहेका छौँ कोही त्यही ठाउँमा। त्यसकारण नेताहरू लाई चाहिँ गाह्रो छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य जगदिशनरसिंह केसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।